पैसा दिन्छु कराउँछस् भन्छ अरे। अनि बाबुले पनि अब मार्छ काट्छ भनेको डर देखाउँदो रहेछ। त्यही भएर अहिलेसम्म त्यसले चाहिँ 55 लाख जति खाएको।
कति खाएको पैसा चाहिँ? 55 लाख।
विजय लामा
विजय लामा कहाँको? नुवाकोटको?
नोकरको हो भन्छ, तर गौरव भन्ने केटा एउटा
नुवाकोटको विजय लामा। झापाको गौरव भन्ने, गौरव के हो?
झापाको गौरव भन्ने खोइ जात त खोइ के हो कि थाहै पाएन। गौरव अनि निकेश ढुङ्गेल हो अरे त्यो चाहिँ।
निकेश ढुङ्गेल। उनीहरूले चाहिँ के गर्यो?
उनीहरूले चाहिँ फेरि छोराको साथी पठाइदिन्छु भनेर के अरे 41-42 लाख हालेको हामीले त्यहाँ फेरि पैसा।
42 लाख। तपाईँले यत्रो ठगिरहेछ अनि किन कसरी विश्वास गर्नुभयो त?
फेरि त्यसले चाहिँ फेरि छोरासँगै हालेकोहरू गयो क्या, सोही सोही गयो।
ए अरूहरू चाहिँ गयो। कुन देश पठाउँछु भने?
युके
युके पठाउँछु भनेर 42 लाख।
42 लाख हालेको।
अब त विदेश जान पनि अब रहर मरिसक्यो होला,
अब त त्यो बाबु त मर्ने, अब मर्ने टाइम भइसक्यो।
ठगीमा पर्छ
उता म त अब के गर्ने के गर्ने, अब मर्नु मात्रै बाँकी छ भन्छ, अब के गर्ने। ज्याउ दिन रात कुन कुनले कुटेर 15 जना जति जम्मा गरेर कुटी कुटी मान्छे बेसी 200-500 जति चेक दिएछ बाबुले, ऊ डरले क्या। अब पैसा त यो केटाले खाएर गयो, यो विजय लामा भन्ने दलाल चोरले त्यसले खाएर गयो।
भनेपछि चाँडो पैसा फिर्ता गर, नभए जहाँ गए नै छोड्दैनौँ है।
चारो
अब चाहिँ अब छुट पाउँछ भन्नु होला, त्यो चाहिँ पाउनुहुन्न है।
पैसा
बिचरा यो उमेरमा उहाँहरूको आफ्नो बच्चालाई विदेश पठाएर यस्तो गर्छु भन्ने सपना देख्नु भएको होला होइन। आज उहाँहरूको सपनै चकनाचुर पारिदिनु भएको छ यो ठगहरूले। यिनीहरूलाई के गर्ने होला? प्रहरीमा भन्दा लेनदेनको केस हुँदैन, पक्राउ पुर्जी जारी हुँदा नि यिनीहरू पत्ता लगाउन सकिँदैन होइन। भनेपछि यस्तोहरू त अब यिनीहरू त होइन, अब के भन्ने यिनीहरूलाई।
पत्ता है लाउनु।
ठिकै छ दर्शकवृन्द है, तपाईँहरूले कहीँ कतै यो मान्छेहरूलाई देख्नु भएको छ भने चाहिँ तपाईँहरूले खबर गरिदिनु होला भन्न चाहन्छु। प्रहरी प्रशासनलाई पनि हाम्रो ध्यान आकर्षण गराउन चाहन्छौँ। चाँडोभन्दा चाँडो यस्तो ठगहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छु। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना दिदी आउनुभएको छ, के समस्या उहाँको हामी उहाँसँग बुझ्छौँ। नमस्ते, के नाम हो, कहाँदेखि आउनुभएको?
नमस्ते, पेम्बी शेर्पा बौद्धबाट।
बौद्धबाट। के भएको?
यो विदेश पठाउँछु भनेर बच्चा 1-2 वर्ष अगाडि चाहिँ एउटा नोकरको केटाले
नुवाकोटको केटाले विदेश पठाउँछु भनेर।
विदेश पठाउँछु भनेर अनि हाम्रो गाउँको 5 जना केटा र छोरी एउटा गरेर 5 जनाको चाहिँ पैसा उठाएर बाबुसँग मेरो छोरासँग पैसा उठाएर पठाउँछु भनेर उता कता हो त्यो चाहिँ उता होटलमा राखेछ। अनि त्यहाँ पनि मैले 11 लाख पैसा तिर्दियो त्यो होटलको पैसा पनि। अनि त्यो त सम्पर्कै आएन, कहाँ भाग्यो भाग्यो थाहै छैन त्यो चाहिँ। अनि बाबुले पनि अनि तँ कराउँछस् पैसा दिन्छु कराउँछस् भन्छ अरे। अनि बाबुले पनि अब मार्छ काट्छ भनेको डर देखाउँदो रहेछ। त्यही भएर अहिलेसम्म त्यसले चाहिँ 55 लाख जति खाएको।
कति खाएको पैसा चाहिँ? 55 लाख।
जम्मा जम्मी त
प्रमाण छ 55 लाखकै
त्यसको खातामा हालिदिएकोहरू चाहिँ बाबुसँग छ प्रमाण।
छ? कहाँको मान्छे रे?
अनि खर्च त 70-80 लाख जति नै गएछ खर्च।
तपाईँको छोरालाई चाहिँ विदेश पठाउँछु भनेको?
मेरो छोरालाई चाहिँ पैसा जम्मा गर्नु दिएछ
छोरालाई चाहिँ जम्मा गर्न दिएको?
गाउँको केटा, हाम्रै छोरा पर्ने नाति पर्ने। अनि उनीहरूसँग चाहिँ कोहीले 25 लाख, कोहीले 18 लाख, कोहीले 12 लाख, 13 लाख लिएर अनि त्यो जम्मा गर्नु लगाएपछि तिमी पनि सँगै पठाइदिन्छु भनेछ हाम्रो बाबुलाई चाहिँ, छोरा पनि पठाइदिन्छु भनेर ऊ चाहिँ एजेन्ट ठुलो बनाएर हो त्यसो गरेर।
छोरासँगै पठाइदिन्छु भन्यो। अनि
अनि त्यसो गरेर त्यो चाहिँ भागेको अब 2 वर्ष बेसी भयो।
भागेको 2 वर्ष कानुनी प्रोसेस गर्नुभयो?
अनि त्यसको पनि उता निवेदन त हालिसक्यो, मुद्दा हालिसक्यो, त्यसको पनि पक्राउ पुर्जी छ, त्यो 2 वर्षै भएछ।
पक्राउ पुर्जी छ, 2 वर्ष भइसक्यो।
अब
के नामको भन्नु त?
विजय लामा
विजय लामा। कहाँको? नुवाकोटको?
नोकरको हो भन्छ, तर
नुवाकोटको विजय लामा। ए
अनि त्यो पुलिसले पनि के भन्छ, अब बिस्तारै समाउँछु बिस्तारै समाउँछु भन्छ, समाएरै दिँदैन
पक्राउ पुर्जी जारी भएको 2 वर्ष भयो, छैन समाएको, कन्ट्याक्टमा पनि छैन।
छैन। अनि त्यो कन्ट्याक्ट त कहाँ हो कहाँ हो नि व्हाट्सएप
कति छ अरे लगभग तपाईँको कति रे पैसा
त्यसले त्योसँग बिग्रेको त 60-70 लाख नै रहेछ। अनि प्रमाण भएको चाहिँ 55 लाख जति छ अरे त्यो ब्याङ्क खातामा हालिदिएको चाहिँ, उसको खातामा, उसको मान्छेको खातामा, अरू अरूको खातामा हालिदिँदा दिँदा चाहिँ 55 लाख जति छ भन्छ।
प्रमाण भएको चाहिँ? 55 लाख जति छ। उसको खातामा हालिदिएको?
त्यो चाहिँ
तपाईँको छोराको हो? ए अहिले गायब छ।
छोराले हालिदिएको गायब छ।
अहिले बाबु मलाई पनि त्यो मान्छे मेरो बाबुले पनि गाउँको केटाहरूले समाइरहेको छ क्या, अहिले पनि दुःख दिइरहेछ।
के ए भनेपछि पैसा जम्मा चाहिँ तपाईँको छोरा राखेर गर्यो उसले होइन, अनि अहिले लास्टमा ऊ गायब भयो, अनि त्यसपछि तपाईँको छोरा पर्यो।
गरेको ऊ गायब भएपछि मेरो छोरा समाउनु पऱ्यो नि त अब त।
पीडित पक्षले चाहिँ तपाईँको छोरालाई समात्यो होला होइन?
अनि एकजनाको 13 लाख तिर्दियो मैले, अनि एकजनाको 8 लाख तिर्दियो, एकजनाको कति 4, 5, 6 लाख गरेर त 4-5 जनाकै मैले जग्गा बेचेरै तिर्यो क्या, योले खाएर गएको पैसा।
आमा, तपाईँले तिर्दियो पछि? ए बिचरा
अनि छोराको लागि अब छोरा त जेलमा राखौँ भन्नु त भएन है, मान्छेको पनि फेरि हाम्रै गाउँको केटाहरू पनि बिचरा भर्खर भर्खर कमाउनु पर्ने दुःखै पाएको बच्चाहरू हो नि त।
छोराको लागि। आमा,
हो त्यो मेरो एउटा देवरको छ, अनि त्यसले हो त्यसरी खाएर गयो। खाएर गएपछि मैले फेरि अब यहाँ बसेर बाबुले पैसा कमाउँदैन, अब यत्रो पैसा उठाउनुपर्छ, यो केटा त कहिले भेट्छ भेट्छ, अब फेरि छोरालाई उता बाहिर पठाउँछु, युके पठाउँछु भनेर। अनि फेरि यो झापाको केटासँग क्या, अनि यो त्यो झापाको है, अर्को चाहिँ झापाको गौरव भन्ने केटा एउटा,
अर्को चाहिँ कसले हो? झापाको गौरव भन्ने? गौरव के हो?
झापाको गौरव भन्ने खोइ जात त खोइ के हो कि थाहै पाएन, गौरव। अनि निकेश ढुङ्गेल हो अरे त्यो चाहिँ।
निकेश ढुङ्गेल। उनीहरूले चाहिँ के गर्यो?
उनीहरूले चाहिँ फेरि छोराको साथी पठाइदिन्छु भनेर के अरे 41-42 लाख हालेको हामीले त्यहाँ फेरि
42 लाख फेरि छोरा पठाउँछु भनेर
छोरा र छोराको साथी पठाउँछु भनेर।
तपाईँको छोरा र तपाईँको छोराको साथी।
अब यहाँ बसेर त पैसा
अनि तपाईँले यत्रो ठगिरहेछ, अनि किन कसरी विश्वास गर्नुभयो त?
फेरि त्यसले चाहिँ फेरि छोरासँगै हालेकोहरू गयो क्या, सही सही गयो।
ए अरूहरू चाहिँ गयो। कुन देश पठाउँछु भने?
युके
युके पठाउँछु भनेर 42 लाख।
42 लाख हालेको
प्रमाण छ 42 लाखकै?
छ, त्यो उनीहरूले त्यो उयो बनाइदिएको छ। अनि छ दुवैको छ, पक्राउ छ, गौरव निकेश ढुङ्गेल।
उसको नाममा नि पक्राउ पुर्जी छ? के नाम रे? गौरव निकेश ढुङ्गेल। दुवैजनाको नाममा पक्राउ पुर्जी पनि आइसक्यो झापाको।
हजुर हजुर छ झापाको सँगै रहेछ। म पनि झापामै गएको, त्यहाँ
कति भयो पक्राउ पुर्जी जारी भएको?
भयो होला 2 हप्ता जस्तो भयो कि भयो।
भर्खर 2 हप्ता भयो। कन्ट्याक्ट बिन
कन्ट्याक्ट बिन तिनीहरू त कहाँ हो कहाँ हो कि केही थाहा छैन।
केही थाहा छैन।
उसको साथीहरू झापाको केटाहरूले कोही कोहीले चाहिँ भन्छ अरे इन्डिया छ भन्छ अरे गौरव चाहिँ, अर्को एउटा निकेश ढुङ्गेल भन्ने चाहिँ यहीँतिर छ होला, यहीँतिर भएर पनि भेटेन, अहिलेसम्म भेटेन।
भेटेन है। ओहो,
अनि 24 गते अस्ति जयन्तीको 24 गते चाहिँ भोलि दिन्छु कि आन्टी, भोलि म आधी भए पनि दिन्छु भनेको थियो गौरवले चाहिँ। भोलिपल्ट त्यो नानीहरूको उसमा आन्दोलनमा त्यो जेलबाट भागेपछि भागेको भागेको त्यहाँदेखि त फोन पनि लाग्दैन, केही हुँदैन, विपद।
केही लाग्दैन है। अनि अर्को
अर्को त त्यति नै हो, अर्को पनि छ छन् त, तिनीहरूलाई चाहिँ हामीले हालेको छैन।
जस तपाईँहरूको अहिले पक्राउ पुर्जी जारी भएको चाहिँ 3जनाको नाममा पक्राउ पुर्जी जारी भएको छ, 3जनाबाट तपाईँहरू ठगीमा पर्नुभयो, तपाईँको छोरालाई युके पठाउँछु भनेर है।
त्यो 3जना हजुर ठगीमा पऱ्यो। लास्टमा चाहिँ
भने तपाईँहरू त लास्टै पीडित हुनुभएछ।
कहाँ हामीले त अहिले त कोर्टमा तिर्ने पैसा त नभइकन बसिरहेको छ, हामीले कमाएको अलिअलि हामी खाने मात्रै हो, अहिले त छैन, अहिले त त्यस्तो बनाइदियो।
ठगले लुटिदियो छोरा पठाउँछु भनेर।
अब बिग्रियो, बिग्रेपछि राम्रोसँग म अब कमाउँछु है भनेर जान्छु भन्यो, साथी चाहिँ पनि लगेर अनि जान्छु भन्दाखेरि त अनि हो त्यसरी गइहाल्यो।
ठगीमा पर्नु। अहिले छोरा कता त?
अहिले छोरा त्यो यतैतिर छ सँगै।
सँगै हुनुहुन्छ? के भन्छ त छोरा पनि त तनावमै होला नि,
अब त्यो त अब पहिलाको त्यो नोकरको केटाले खाएको चाहिँ ले खाइरहेछ नि, त्यसलाई पनि अब कहाँ मारौँ कहाँ काटौँ, मेरो पैसा दिनु भए देऊ नदिनु भए तँ मार्छु भनिरहेछ हाम्रै गाउँको केटाहरूले।
तनाव दिइरहेछ। भेट्दैन उनीहरूलाई?
त्यो हाम्रो गाउँको केटाहरू
होइन होइन, त्यो जुन ठगेर गएको मान्छेहरू त कन्ट्याक्ट बिनै है, सम्पर्क बिनै।
त्यो त झन् सम्पर्क बिन छ। अनि त्यो विजय लामाको साथीले चाहिँ पोहोरसम्म चाहिँ मङ्सिरतिर चाहिँ दिन्छु कि तैँले खोज्यौ हो, तैँले खोज्यौ हो पनि भन्छ अरे।
ओके।
दिन धम्की तँ मर्नुमा लाग्यो भन्दो रहेछ अरे बाबुलाई चाहिँ।
धम्की दिने। बिचरा।
अब यो बच्चाले गर्दा यस्तो ठग्यो, अब बाबु ठग्यो अरूले, फेरि अर्कोको चाहिँ फेरि बाबुले ठग्यो जस्तो भयो नि त। हाम्रो गाउँको केटाहरूको चाहिँ 5 जना जति छ।
अब त विदेश जान पनि अब रहर मरिसक्यो होला,
अब त त्यो बाबु त मर्ने, अब मर्ने टाइम भइसक्यो।
ठगीमा पर्छ।
उता म त अब के गर्ने के गर्ने, अब मर्नु मात्रै बाँकी छ भन्छ, अब के गर्ने।
बिचरा है। अब के भन्ने यो ठगहरूलाई है, अब लाज सरम, अब के भन्ने यिनीहरू, अब यो अरूलाई दुःख दिएर खाना पल्केकोहरू है।
त्यस्तो छ।
अब ठिक छ, पक्राउ पुर्जी जारी भइसकेको छ उनीहरूको नाममा।
अब के गर्ने,
अब यति धेरै ठगीमा पर्नुभएका व्यक्तिहरू आउनुहुन्छ उहाँहरू जस्तै बिचरा यो उमेरमा उहाँहरूको आफ्नो बच्चालाई विदेश पठाएर यस्तो गर्छु भन्ने सपना देख्नु भएको होला होइन। आज उहाँहरूको सपनै चकनाचुर पारिदिनु भएको छ यो ठगहरूले। यिनीहरूलाई के गर्ने होला? प्रहरीमा भन्दा लेनदेनको केस हुँदैन, पक्राउ पुर्जी जारी हुँदा नि यिनीहरू पत्ता लगाउन सकिँदैन होइन। भनेपछि यस्तोहरू त अब यिनीहरू त होइन, अब के भन्ने यिनीहरूलाई।
पत्ता है लाउनु।
ठिकै छ दर्शकवृन्द है, तपाईँहरूले कहीँ कतै यो मान्छेहरूलाई देख्नु भएको छ भने चाहिँ तपाईँहरूले खबर गरिदिनु होला भन्न चाहन्छु। प्रहरी प्रशासनलाई पनि हाम्रो ध्यान आकर्षण गराउन चाहन्छौँ। चाँडोभन्दा चाँडो यस्तो ठगहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छु। र अब विदेश पठाउँदै हुनुहुन्छ आफ्नो बच्चालाई कतै के गर्दै हुनुहुन्छ भने तपाईँहरू पनि एकदमै सजग रहनु होला भन्न चाहन्छु। पछिल्लोमा सबैभन्दा बढी हाम्रो कार्यालयमा सबैभन्दा बढी ठगीको केस नै आउने गर्छ, त्यो पनि 1 लाख 2 लाख होइन होइन, करोडभन्दा माथि बढी मान्छे ठगीमा पर्नु भएको छ, सोझो साझो मान्छेहरू, उहाँहरू जस्तै मान्छेहरू होइन। त्यही भएर अब यस्तो ठगहरूलाई खोज्ने जिम्मा तपाईँ हाम्रो पनि हो। यदि तपाईँहरूले कहीँ कतै देख्नु भएको छ भने तपाईँहरूले हामीलाई खबर गर्न पनि सक्नुहुनेछ। अन्तिममा के भन्नुहुन्छ योहरूसम्म भिडियो पुग्यो भने
यहाँ सबैसँग अब यहाँको सबै साथीभाइहरू सबैले यस्तो मान्छे देख्यो भने सम्पर्क गरिदिनु। अब के गर्ने, अब साथीभाइहरू सबैले नभनेसम्म त अब हामी चुप लगाएर बसेर त भएन। यिनीहरूले त जसरी पनि समाएर यिनीहरूको त म त छालै तार्नु मन छ क्या यिनीहरूको। के गर्ने अब, भोलि पठाइदिन्छु पर्सि पठाइदिन्छु भन्दा भन्दै यत्रो भयो।
है
पहिलाको त अझ 2 वर्ष अगाडिको त्यो तामाङ केटा त्यो नौकरतिरकोले त तिनीहरूले त के हो त्यो त कहाँ पुग्यो पुग्यो थाहै छैन, विदेश छ भन्छ अरे, कोही बेला कोही बेला कहाँ छ भन्छ अरे। अब बाबुै आज उनीहरूलाई पैसा खाएर गएको कहाँ हो कहाँ हो, बाबु मार्नेको मात्रै कुरा छ क्या तिनीहरूको, त्यस्तो भन्छ, मार्छु भन्छ अरे।
है, मार्छु भने धम्की दिने उल्टो हैट,
अनि त्यही भएर मैले पोहोरै मेटियामा त पोहोरै जाउँ भनेको त बाबु डराएर नआएको।
कहाँ डराएर हुन्छ, के गर्नु सक्छ, ठगहरूले धम्की दिया हो क्या।
अनि धम्की दिन्छ त्यस्तोहरूले हामी अगाडि बढ्नुपर्छ जानुपर्छ भनेर चाहिँ अनि अहिले त म जबरजस्ती फोन गरेर आएको। म फोन पनि गर्नु जान्दैन, अझ बिस्तारै बिस्तारै कसरी टिपेर तपाईँको फोन नम्बर टिपेर आएको यहाँ गाह्रो भएको छ।
बिचरा।
अब सबैजनाले यस्तो देखिहाल्यो भने सम्पर्क गरिदिनु होला भन्छु।
अब यो मान्छेहरूलाई पनि के भन्न चाहन्छु भने संयोग तपाईँहरूसम्म यो भिडियो पुग्यो भने है कन्ट्याक्टमा आएर उहाँहरूसँग कन्ट्याक्टमा आएर आफ्नो हिसाब किताब चाहिँ मिलाउनु होला। जसो तसो आफूले गरेको कर्मको फल चाहिँ यही बेलामा पाउने हो, यही समयमा पाउने हो।
राम्रोसँग
अहिले अरूको पैसा ठगेर 2-4 दिन रमाइलो गरेर कहाँ कुनामा बसिरह होला होइन, अब फेरि जिन्दगीभर त्यो कमाइ खाने त्यो ठगी खाने भाँडो पनि बन्द होला है। चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आएर आफ्नो कारोबार के हो एकैचोटि दिन नसक्यो भने बिस्तारै बिस्तारै मिलाउनु होला। मिलाउँदैन भने चाहिँ अब के हुन्छ फर्दर भन्ने कुरा चाहिँ तपाईँलाई अब हामीले भन्दैनौँ, समयले नै तपाईँलाई जवाब दिनेछ, त्यही भन्न चाहन्छु। हस्
जसरी पनि मेरो पैसा चाहिँ फिर्ता ल्याऊ। गौरव निकेश त्यो नोकरको तामाङ त्यो के भन्छ त्यसको नाम चाहिँ आउँदैन आउँदैन, विजय लामा, तुरन्त मेरो पैसा फिर्ता ल्याऊ।
विजय
तिमी मेरो बाबुको अफिसमा आएर, विजय लामा तिमी मेरो बाबुको अफिसमा आएर मैले देखेको पनि छैन, कहिले एक दिन चाहिँ देखेको जस्तो लागेको थियो, चिन्न पनि चिनेको छैन, आउनु चाहिँ देखेको थियो। केटा तिनजना आएर त्यहाँ सल्लाह गर्दै थियो, त्यतिखेर बिग्रेकै थिएन हो। त्यहाँबाट चाहिँ तिमी आएर यहाँ हाम्रो गाउँको केटाहरू 3जना 4-5 जनाको पैसा खाएर त्यो कहाँ हो कि कुन ठाउँमा हो कि लगेर राखेर त्यहाँ मर्ने भएर मैले पैसा हालेर मैले निकालेको त्यो केटा हाम्रो गाउँको केटा तिनीहरू 5 जनाको अनि यहाँ होटलमा राखेर खाएको त्यो सबै सम्झना गरे। तिमी त जसरी पनि म पानी मुनि गए पनि छोड्दैन, म जहाँ पनि जाने तयार छ। मैले त पर्खेको मेरो बाबुलाई पैसा फिर्ता दिन्छ कि दिन्छ कि भनेर पर्खेको। हाम्रो गाउँको 3 जना 5 जना केटाको पैसा पनि छ, तिनीहरूले मलाई यहाँ दिन रात समाइरहेछ। मैले यहाँ मङ्सिरसम्म पर्खिएँ है बाबु भनेर भनिरहेछ हाम्रो गाउँको केटाहरू। तिनीहरू पनि म मेटेमा ल्याउँछु, म पनि तिनीहरू पनि आऊ पनि भन्छु म है, तिनीहरू पनि आउनु पऱ्यो नि त नि, तिनीहरू पनि आएर मेरो पैसा खोज्नु पऱ्यो नि त।
पर्यो
मेरो बाबुले मात्रै गाल पारेर त कहाँ हुन्छ त नि, उनीहरू सबै सल्लाह गरेर हालेको रहेछ। बाबु चाहिँ टवल थियो, त्यहीँ बसिरहेको थियो, अफिस थियो, त्यहीँभित्र बिग्रेको यो सबैजना सबैले त्यहाँ गएछ, बौद्धमा थियो।
है।
त्यसो गरेर मलाई थाहै पनि थिएन। पछि लास्टमा बिग्रेर बाबुले दिन रात कुन कुनले कुटेर 15 जना जति जम्मा गरेर कुटी कुटी मान्छे बेची 200-500 जति चेक दिएछ बाबुले, ऊ डरले क्या। अब पैसा त यो केटाले खाएर गयो, यो विजय लामा भन्ने दलाल चोरले त्यसले खाएर गयो।
भनेपछि चाँडो पैसा फिर्ता गर, नभए जहाँ गए नै छोड्दैनौँ है। अब चाहिँ अब छुट पाउँछ भन्नु होला, त्यो चाहिँ पाउनुहुन्न है।
चारो पैसा देश विदेश जहाँ भए पनि फोन गरेर भए पनि कसरी हुन्छ कन्ट्याक्ट गरेर मेरो बाबुसँग कन्ट्याक्ट गरेर विजय लामा तिमी 2 वर्ष पनि बेसी भएछ, यो अर्को दुईजना त आज मैले घर पनि चिनेको छ त्यहाँ, त्यो चाहिँ त्यहाँ बिस्तारै होइन कि यहाँ तुरुन्त मेरो पैसा फिर्ता देऊ, मेरो गाउँको केटाहरूको पैसा फिर्ता देऊ, होइन भने तिमी चाहिँ जहाँ गयो भने जसले पनि चिन्ने छ है। अबदेखि चाहिँ तँ लुकेर बस्नु पाउँदैन। अब यो संसार पुग्छ होइन त, संसार पुग्छ। अब चाहिँ मेरो पैसा जसरी पनि राम्रोसँग कन्ट्याक्ट गरेर फिर्ता देऊ बाबु, नभए त अनि फेरि फेरि अरू अरू ठाउँमा पनि झन् नपरोस्, 10 चोटि हाल्नु नपरोस्, मिडियामा आउनु नपरोस्, दुःख नदिनु। मैले तिमीले खाएर गएको पैसा त मैले जग्गा बेचेर मैले दिएको छ, आधी बुद्धि तिरिदिएको। अब मलाई चाहियो यहाँ पैसा, मलाई चाहियो।
हुन्छ, हस्, टेन्सन नलिनुहोस् है।